दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र भीम रावललाई पार्टीबाट 6 महिनाका लागि निष्कासन गरेका छन्। उनीहरू दुवैलाई 6 महिनाका लागि पार्टीको साधारण सदस्य समेत नरहने गरी निलम्बन गरिएको हो। उनीहरू दुवैजनालाई यसअघि गुटगत गतिविधि गरेको भन्दै अध्यक्ष ओलीले स्पष्टीकरण सोधेका थिए। स्पष्टीकरण चित्त बुझ्दो नभएपछि सोमबार एमालेबाट निष्कासन गर्ने निर्णय भएको हो। पार्टीका सबै जिम्मेवारीहरू तथा पार्टी सदस्यताबाटै पार्टी विधान 2049 को प्रयोग धारा 49 ख अनुसार 6 महिनाका लागि निलम्बन गरिएको अध्यक्ष ओलीले बताएका छन्। सच्चिनका लागि 6 महिनाको समय दिएको र यो अवधिमा विचार र क्रियाकलापहरू सच्याई पार्टीका पक्षमा आएमा पार्टीले निलम्बन फुकुवा गर्न सक्ने तर गतिविधि जारी राखे यस बीचमा पनि थप कारबाही गर्ने चेतावनी समेत ओलीले दिएका छन्। वरिष्ठ नेता नेपालले सोमबार नै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग एक व्यापारीको घरमा बसेर छलफल गरेका छन्। कारबाहीमा परेको पत्र पाए लगत्तै नेता नेपाल माओवादी केन्द्रका अध्यक्ष दाहालसँग भेट्न कोटेश्वर पुगेका थिए। उनीहरूले 2 घण्टा कोटेश्वरमा छलफल गरेका थिए। सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको पक्षमा फैसला गरेपछि धेरैलाई लागेको थियो अब कि प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिन्छन् कि उनलाई अविश्वासको प्रस्ताव मार्फत हटाइन्छ। तर एक महिना नाघिसक्दा पनि न ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिए न ओली विरुद्ध अविश्वासको प्रस्ताव नै दर्ता भयो। खास गरी नेकपाको एकता खारेज गरेर एमाले र माओवादी केन्द्र बिउताउने सर्वोच्च अदालतको फैसला प्रधानमन्त्री ओलीका लागि वरदान साबित बन्यो र अवस्था कस्तो देखिन्छ भने प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेका दलहरू विकल्पविहीन देखिएका छन् भने प्रधानमन्त्री ओलीसँग एकपछि अर्को विकल्प पर्याप्त मात्रामा देखिएका छन्। पहिलो विकल्प जसपालाई साथ लिएर सरकार टिकाउने, त्यसैगरी दोस्रोमा विपक्षमा बहुमत पुग्न नदिने, त्यस्तै गरी तेस्रो विकल्पमा विपक्षमा बस्ने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार नागरिक समाजले राखेको अन्तर्क्रिया कार्यक्रममा अनौठो कुरा राखेका छन्। आफूलाई केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता नलिन दबाब दिएको उनको भनाइ थियो। सरकारलाई दिएको समर्थन फिर्ताका सम्बन्धमा माओवादी पार्टीभित्र र बाहिरबाट अनेक आशंका उत्पन्न भइरहेका बेला प्रचण्डको अभिव्यक्तिले राजनीतिक तरङ्ग सिर्जना गरेको छ। उनले प्रतिनिधि सभा विघटन गर्ने ओलीको एक कदमलाई असंवैधानिक र अलोकतान्त्रिक कदम भनेर सडकमा भएका साथीहरूले आफूलाई हतनपत समर्थन फिर्ता नलिन जबरजस्त दबाब दिएको पनि खुलासा गरे। समर्थन फिर्ता लिस भने झन उल्टो पर्छ भन्ने छ। प्रचण्डले भने, मैले भनिराखेको छु, नैतिक र राजनीतिक ढङ्गले म अब धेरै दिन पर्खिन सक्दिनँ। मैले जुन सरकारलाई प्रतिगामी भनेको छु त्यसलाई मैले समर्थन गर्न सक्दिनँ। चाहे राजनीति जतासुकै जाओस्, मैले मेरो राजनीति र नैतिकतालाई बचाउनु पर्छ। म केही दिनभित्रै त्यो प्रक्रिया अगाडि बढाउँछु। प्रचण्डले समर्थन फिर्ता लिनुअघि आफ्नो प्रयत्न परिवर्तित परिस्थितिमा प्रधानमन्त्रीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भनेर सडकमा गएका प्रमुख राजनीतिक दलहरूका बीचमा अबका निकासबारे एउटा न्यूनतम समझदारी र सहकार्य होस् भन्ने चाहेको बताए। अविश्वासको प्रस्ताव दर्ता गर्ने र समर्थन फिर्ता सँगसँगै होस् भन्नका निम्ति मैले दारा किटेर मात्रै समर्थनलाई 1-2 दिन रोकेको मात्रै हो, उनले भने। सहजकर्ताको भूमिकामा निर्वाह गरेका राजनीतिक विश्लेषक कृष्ण खनालले कसले दबाब दियो भन्ने प्रश्न राख्दा प्रचण्डले नाम नलिने भन्दै खुलाउन चाहेनन्। माओवादी केन्द्रको यसअघि बसेको स्थायी कमिटी र केन्द्रीय कमिटिको बैठकले समेत सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरिसकेको छ। केही दिनअघि एक अनलाइनसँग कुराकानी गर्दै वर्षमान पुनले देश थप अराजकतातिर नजाओस् भनेर जिम्मेवार भएर समर्थन फिर्ता नलिएको बताएका थिए। हामीले समर्थन फिर्ता लिए लगत्तै सरकार बन्ने स्थिति छैन। ओली विरुद्धको सरकार बन्ने पिक्चर नआउँदासम्म समर्थन गरिराख्ने भन्ने थियो, पुनले भने। तर माओवादीले लामो समय समर्थन फिर्ता नलिँदा नैतिक सङ्कट पर्ने भएकोले अब लिनै पर्ने अवस्थामा पुगेका छौँ। तर माओवादी केन्द्रका अर्का स्थायी कमिटी सदस्य गणेश शाहले सरकारलाई दिएको समर्थन फिर्ता गर्ने पार्टी कमिटीले निर्णय गरिसकेकाले केही दिनभित्र फिर्ता हुने दावी गरे। माओवादीले समर्थन फिर्ता नलिए स्वदेशी तथा विदेशी शक्तिले दबाब दिएको हुन सक्ने शाहले आकलन गरेका छन्। ओली सरकारलाई बचाउनुपर्छ भन्ने शक्तिहरूले प्रचण्डलाई समर्थन नगर्न दबाब दिएको हुन सक्ने उनले बताए। सरकारलाई दिएको समर्थन फिर्ता नलिन कसले दबाब दियो त्यो भने देखिने गरी कतै छैन, शाहले भने। माओवादीमा सरकारलाई दिएको समर्थन फिर्ता लिन प्रचण्डलाई नेताहरूले दबाब दिइरहेका छन्। सरकारलाई दिएको समर्थन फिर्ता तत्काल लिनुपर्छ भन्ने पार्टीभित्र निकै ठूलो दबाब छ। माओवादीले अझै फिर्ता लिन प्रक्रिया चालेको छैन, शाहले भने। यसैबीच माओवादी केन्द्रले गएको फागुन 23 गते सर्वोच्च अदालतको फैसलामा असहमति जनाउँदै सोमबार पुनरावलोकनका लागि जाने तयारी गरेको छ। अदालतले ऋषिराम कटेल नेतृत्वको नेकपालाई वैधानिकता दिई एमाले र माओवादी केन्द्र बिउताउने फैसला गरेपछि माओवादी पुनरावलोकनमा जाने तयारी गरिरहेको हो। अदालतको फैसलालाई लिएर माधव कुमार नेपाल र प्रचण्ड पक्षले लामो समय कानुनी परामर्श समेत गरेका थिए। प्रचण्ड माधव पक्षले लामो समय कानुनी परामर्श गरेपछि पुनरावलोकनमा जाने निष्कर्षमा पुगेका हुन्। सोमबार बिहान माओवादी केन्द्रका नेताहरूसहित कानुन विज्ञहरूसँग पुनरावलोकनका लागि सर्वोच्च अदालतमा जाने तयारी गरिएको छ। दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटाबीच आइतबार दिउँसो भएको भेटघाटले संसदमा केही समय यता देखिएको गतिरोध अन्त्य हुने अपेक्षा गरिएको छ। यद्यपि सत्तापक्ष र विपक्षी दलका प्रमुख सचेतकहरू आइतबारकै भेटवार्ताबाट गतिरोध अन्त्य भइहाल्ने कुरामा अझै पनि विश्वस्त हुन सकिरहेका छैनन्। 3 सातादेखि प्रतिनिधि सभाले बिजनेस अगाडि बढाउन नसक्ने र नयाँ बिजनेस पनि नपाउने अवस्था सामना गरिरहेको बेला प्रधानमन्त्री ओली र सभामुख सापकोटाबीच भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म भएको 1-to-1 भेटमा यही विषयमा छलफल भएको प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। संसदमा बिजनेस नभएको होइन, सरकारले बिजनेस नदिएको पनि होइन, तथापि संसदलाई गति दिनै नसकेको विषयमा समस्या थिए। ती विषयमै उहाँहरूबीच कुराकानी भएको छ, थापाले भने। सभामुख सापकोटाका सञ्चार विज्ञ श्रीधर नेउपानेले पनि प्रधानमन्त्री र सभामुख बीच संसदमा विचाराधीन विधेयकहरूलाई अघि बढाउने र संसद सञ्चालनको समग्र विषयमा छलफल भएको बताए। उहाँहरूबीच संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने जरुरी र महत्त्वपूर्ण विधेयकहरू अगाडि बढाउने विषयमा छलफल भएको बताएका छन्। संसद सचिवालयका अनुसार प्रतिनिधि सभामा हाल 36वटा विधेयक विचाराधीन छन्। केही जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव पनि छन्। तर प्रतिनिधि सभाको हिउँदे अधिवेशन सुरु भएको एक महिना हुन लाग्दा समेत कानुन निर्माण प्रक्रियामा संसद प्रवेश गर्नै सकिरहेको छैन। सभामुखको सचिवालयका अनुसार प्रधानमन्त्री ओली र सभामुख सापकोटाबीच भएको भदौ दोस्रो साता यता औपचारिक भेट भएको थिएन। पुस 5मा प्रधानमन्त्रीले ओलीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री र सभामुखबीच देखिने गरी नै दूरी बढेको थियो। सभामुख सापकोटाले विज्ञप्ति निकालेर संसद विघटन गर्ने प्रधानमन्त्रीको कदमको विरोध गरेका थिए। सर्वोच्च अदालतमा पनि सभामुखका कानुन व्यवसायीले ओलीको कदमको विपक्षमा बहस गरेका थिए। 11 फागुनमा सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना भयो। 23 फागुनदेखि प्रतिनिधि सभाको हिउँदे अधिवेशन सुरु भयो, तर यो बीचमा बसेका 5वटा बैठक प्रभावकारी हुन सकेनन्। पहिलो बैठकमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको नाराबाजीका बीच संवैधानिक परिषद सम्बन्धी अध्यादेश टेबल भयो। दोस्रो र तेस्रो बैठक सांसदहरूको निधनमा शोक प्रस्ताव पारितमै सीमित भयो। चौथो बैठकमा दलीय प्रतिनिधित्वको आधारमा संसदमा प्रतिनिधित्व गर्ने दलका दोस्रो तहका नेताहरूले सम्बोधन गरे। पाँचौं बैठकमा शून्य समय राखिएको थियो। शून्य समयमा सांसदहरूले समसामयिक राजनीतिक विषयमा र आफ्ना निर्वाचन क्षेत्रका समस्याहरू राखे। छैटौं बैठक 18 गते बस्दैछ। छैटौं बैठकको कार्यसूची तय हुनुअघि प्रधानमन्त्री ओली र सभामुख सापकोटाबीच आइतबार भेटवार्ता भएको हो। एक महिना बीचमा जम्मा 5-6वटा बैठक बस्ने, संसदमा विचाराधीन विभिन्न विधेयकहरू अगाडि नबढ्ने, सरकारले संसदलाई नयाँ बिजनेस पनि नदिरहेको अवस्थामा भएको यो भेटलाई निकै अर्थपूर्ण रूपमा हेर्न थालिएको सङ्घीय संसद सचिवालयका अधिकारीहरू बताउँछन्। संसद सचिवालयका सूचना अधिकारी दशरथ धमला भन्छन्, कार्यपालिका प्रमुख र व्यवस्थापिका प्रमुखबीच भेट हुँदा सदन सञ्चालनमा मद्दत पुग्छ। यस्ता भेटले सकारात्मक भूमिका खेल्छ। सभामुखले प्रधानमन्त्रीसँग भेट गर्नका लागि समय मागेको भन्ने समाचार सार्वजनिक भएको एक सातापछि उनीहरूबीच भेट भएको हो। प्रधानमन्त्री र सभामुख भेटले संसदमा देखिएको समन्वय अभाव र गतिहीन बनेको संसद गतिशील होला। यो भेट लगत्तै संसद गतिशील भइहाल्छ भन्नेमा चाहिँ प्रमुख दलहरू नै आशंका व्यक्त गर्दछन्। यो भेट पहिले नै हुनुपर्थ्यो, ढिलो भयो र पनि भेट भयो, सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई भन्छन्। हिउँदे अधिवेशनको पहिलो बैठकबाटै समन्वयको अभाव थियो। सभामुखले प्रधानमन्त्रीसँग समन्वयका लागि पहल गर्नुपर्थ्यो। आज भेट भयो, अब सौहार्दपूर्ण तरिकाले संसद चलोस् भन्ने हाम्रो चाहना हो। तर प्रधानमन्त्री र सभामुखको भेट हुनुले संसद गतिशील भइहाल्छ भनेर विश्वास गर्न नसकिने बताउँछन् प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँड। प्रधानमन्त्री र सभामुख बीचको भेट सदनलाई गतिशील बनाउनमै केन्द्रित छ छैन भन्ने अहिले भन्न नसकिने उनले बताए। आइतबार प्रधानमन्त्रीसँगको भेटमा सभामुखले सदन सञ्चालनका विषयमा कुरा गर्नुभयो होला, तर त्यो भेट सदनलाई गतिशील बनाउनमै केन्द्रित छ छैन भन्ने अहिले भन्न सकिन्न। के कुरा भएको छ सभामुख मार्फत जानकारीमा आउनै पर्छ, उनले भनेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ओली सरकारमा जानभन्दा आफ्नो नेतृत्वमा सरकार बनाउने पहल कदमी लिन जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई आग्रह गरेका छन्। शनिबार प्रज्ञा प्रतिष्ठानको नागरिक डबलीमा बोल्दै ठाकुरले आफ्ना मागबारे लिखित प्रतिबद्धता जनाउने पार्टीलाई सहयोग गर्ने बताएका थिए। शनिबार प्रज्ञा प्रतिष्ठानको नागरिक डबलीमा बोल्दै ठाकुरले आफ्ना मागबारे लिखित रूपमा प्रतिबद्धता जनाउने पार्टीलाई सहयोग गर्ने बताएका थिए।